हामी 10 वर्ष जनयुद्ध यसकै लागि गर्यौं, विदेशीहरूलाई खुसी पार्नको लागि 10 वर्ष जनयुद्ध लड्यौं, जनताले बलिदानी त्यसकै लागि गरेका हुन्। मैले प्रश्न गर्न चाहे, भर्खरै मैले देखेँ सत्तासीन राजनीतिक दलका शीर्ष नेताहरू पालै पालो छिमेकी राष्ट्रमा किन गए? जदौ मालिक मेरो गठबन्धन जोगाइदे।
कस्तो यो मैले त सबै देश उपनिवेश बाहेकका देशहरू जो स्वतन्त्र छन्, स्वाधीन छन्, सार्वभौम छन्, तिनका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो देशको हितको बारेमा सोध्छन्। भारतमा भन्छन् हाम्रो भारत महान, अमेरिकाले भन्छ अमेरिका फर्स्ट, चीनले भन्छ मेरो यस्तो योजना। हामीले आफ्नो देशको हितभन्दा अर्को दिशातिर जाने के रोग लाग्यो मेरो देशलाई, उपचार छ कि कहीँ?
अर्को मुलुकमा यस्ता देशहरू पनि छन् जो मालदिभ्स भन्ने एउटा देश छ। म दृष्टान्त दिन चाहन्छु, त्यो देशमा 12 वर्षसम्म नागरिकताको प्रक्रिया सुरु हुँदैन। 12 वर्षपछि बल्ल नागरिकता प्रक्रिया सुरु हुन्छ। सुरु भइसकेपछि पनि उसले धर्म परिवर्तन गर्नुपर्छ, यो खालको प्रावधान छ। त्यसै गरी भारतमा 7 वर्ष छ, श्रीलङ्कामा, अफगानिस्तानमा 7 वर्ष छ। र आज हामी एक हातमा सिन्दुर एक हातमा नागरिकता दिनका लागि हामी किन तम्सिरहेका छौँ र हामी हाम्रा सन्तानका बारेमा हामी किन चिन्तित छैन, म सोध्न चाहन्छु। तपाईँहरूको गठबन्धन त जोगिएला, तपाईँहरूको सत्ता त जोगिएला, तपाईँहरूको पद त जोगिएला, तपाईँहरू सरकारको कुर्सीमा त तपाईँहरू जोगाउन सफल हुनुहोला, तर यो प्रावधानले तपाईँहरूले हिजो खेलेको भूमिका र अहिलेको तपाईँहरूको उपस्थितिले मुलुकले र नेपाली जनताले तपाईँहरूलाई धिक्कारनेछ भन्ने कुरा म राख्न चाहन्छु।
विवाह भएकै दिनमा नागरिकता दिनुपर्छ, त्यो देशको हितमा छ भनेर जुन प्रकारले चर्को चर्को स्वरमा हामी विषयहरू उठाइरहेका छौँ, हामी आफ्नो भोट ब्याङ्क कसैलाई भोट ब्याङ्क बनाउनका निम्ति, केही राजनीतिक स्वार्थ पुरा गर्नका निम्ति नेपालीहरूलाई नै अल्पमतमा पार्ने र भोलि फिजीकरण गराउने यस्तो दिशातर्फ हामी नजाउँ।
सम्माननीय सभामुख महोदय, आज हामी नागरिकता ऐन 2063 माथिको संशोधनमाथि हामी छलफल गरिरहेका छौँ। संविधान पछिको एउटा मेरुदण्डको रूपमा हामीले नागरिकतालाई पनि लिने गर्दछौँ। हाम्रो मुलुकलाई बलियो बनाउने एउटा करीको रूपमा, जस्तै मानिसलाई बलियो बनाउने एउटा मेरुदण्डको आवश्यकता हुन्छ, त्यस्तै गरी देशलाई बाँड्नको निम्ति नागरिकता महत्त्वपूर्ण विषय हो। यसलाई हामीले हल्का रूपले कहिले पनि लिनु हुँदैन। हाम्रो सद्गुरुले भन्ने गर्नुहुन्छ, महात्माले, बाबा जय गुरुदेवले, सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो। देशलाई कुनै पनि हालतमा विचलित हुने किसिमको हामीले कुनै पनि कार्य गर्नु हुँदैन भनेर उहाँले तपाईहरू यो कुरा भनिरहँदाखेरि मजाक लिनुहुन्छ, तर वास्तविक कुरा त्यही हो। आज यो सार्क मुलुकमा नागरिकता सम्बन्धी व्यवस्थाहरू कि हामी नेपाली, हाम्रो देश सार्क मुलुकको सदस्य हो कि होइन, मैले सम्मान्य सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न गरेँ। यदि हो भने अरू मुलुकमा बङ्गलादेश, मालदिप्स, पाकिस्तान, भुटान, भारतमै व्यवस्था र प्रावधान राखेको छ भने हाम्रो देशमा विवाह गरेर आउने बित्तिकै एकै दिनमा नागरिकता दिने प्रावधान चाहिँ साँच्चीकै हाम्रो देशको हित विपरीत हुनेछ। यो विषय हामी विगतका दिनमा भोगिसकेका छौँ। र अर्को कुरा मैले जोड्न चाहेँ, यति कुरा हुँदाहुँदै पनि कसलाई रिझाउनको लागि, कसलाई खुसी पार्नको लागि, कसको कुर्सीको निम्ति हामीले यो सब कार्य हामी गर्दैछौँ। मैले सम्मानित सदन मार्फत गृहमन्त्रीज्यूलाई यो भन्न चाहेँ, कसलाई खुसी पार्नको लागि यो देशलाई फिजीतिर लागिँदैछ, मैले यो कुरा पनि राख्न चाहेँ। आज मैले फेरि पनि सभामुख महोदय मार्फत विगतका कुराहरूलाई सदन मार्फत सम्पूर्ण देशवासीहरूलाई स्मरण गराउन चाहन्छु। 2057 सालमा गिरिजा प्रसाद कोइरालाको पालामा संसदको राज्य व्यवस्था समितिबाट एउटा निर्णय, नागरिकता सम्बन्धी निर्णय गरेर अर्थ विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरेको थियो। तर त्यो पारित भएको विधेयक राष्ट्रिय सभामाबाट उसलाई फिर्ता पठाइयो। अनि त्यसपछि फेरि दोस्रो पटकको प्रतिनिधि सभाबाट बैठक गरेर त्यसलाई पारित गरिएको थियो। र अहिले त्यसपछि स्वर्गीय राजा वीरेन्द्रले त्यसलाई अदालतमा राय सुझाव माग्न पठाएका थिए। अनि त्यसपछि सर्वोच्च अदालतले असंवैधानिक भनेर उसलाई खारिज गरेको थियो। आज त्यसपछि 10 वर्ष सशस्त्र द्वन्द्वपछि 12 बुँदे सम्झौता भयो। अनि त्यसपछि यो सबै ढोकाहरू खुल्ला भयो र 47 सालपछि 47 साल यता जन्मेका सबै विदेशी नागरिकहरूलाई नागरिकता दिने प्रावधान राख्यो र तिनीहरूलाई जन्मको आधारमा नागरिकता दियो। अनि त्यसपछि 40 लाख विदेशीहरूले नागरिकता लिए। त्यसपछि 37 सालमा 24 लाखले नागरिकता लिएको थियो। तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन। अहिले हामीलाई तिनीहरूबाट जन्मेको फेरि वंशजको आधारमा नागरिकता दियो भने हाम्रो देश कतातिर जान्छ? सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहेँ के हामी 10 वर्ष जनयुद्ध यसकै लागि गर्यौँ, विदेशीहरूलाई खुसी पार्नको लागि 10 वर्ष जनयुद्ध लड्यौँ, जनताले बलिदानी त्यसकै लागि गरेका हुन्? मैले प्रश्न गर्न चाहेँ, देशलाई समृद्ध नेपाल र सुखी नेपाली परिकल्पनाको साथ हामीले देशलाई हामीले त्यत्रो सबै जनताको शासन आओस् भनेर सबैले बलिदानी गरे, सबैजनाले आफ्नो तह तब्काबाट सहयोग गरेका थिए। एक्लैले घमण्ड गरेर हुँदैन। अस्ति भर्खरै मैले देखेँ सत्तासीन राजनीतिक दलका शीर्ष नेताहरू पालै पालो छिमेकी राष्ट्रमा किन गए? जदौ मालिक मेरो गठबन्धन जोगाइदे, आउने निर्वाचनमा हामीलाई जिताइदे, अनि त्यसपछि तपाईहरूले भने जस्तै हामी नागरिकता पास गर्छौँ। यही होइन र? धन्यवाद।
माननीय सभामुख महोदय, हामी नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकका दफावार छलफलभित्र छौँ र यसको केही दफाहरूको संशोधनकर्ताको हिसाबले यो सम्मानित सदनमा सम्माननीय सभामुखको अनुमतिले केही विचारहरू राख्न चाहन्छु। सबैभन्दा पहिला त यो विधेयकभित्र ल्याइएका दफाहरू हामीले नेपालको संविधान, वर्तमान हामी जुन संविधानबाट मुलुक सञ्चालन गरिरहेका छौँ त्यो संविधानले गरेको व्यवस्थाभन्दा केही प्रतिकूल पनि छ। सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको। खास गरिकन यसभित्र मैले राख्न चाहेको संशोधन भनेको नागरिकता जटिल बनाउने विषय पनि होइन, एकदम जटिल बनाउनु पनि हुँदैन र सरल बनाउने भनेर यसलाई एकदमै सजिलो गरी प्राप्त नेपालमा नागरिकता हुन्छ भन्ने गरीको खुकुलोपना देखाउनु पनि कानुन त राम्रो कुरा हुँदैन। सभामुख महोदय, धेरै वर्ष अगाडि एकजना गीतकारले लेखेको गीत म सम्झिन्छु। यो जनतालाई आफ्नो मुलुकप्रति जिम्मेवार बनाउने कुरा हो। देश के हो भनेर त्यतिखेर भन्दा मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ भनेर एकजना कविले लेख्नुभएको थियो। जनतालाई पिरमार्का पर्ने गरी र आदिम युगदेखि बसोबास गरी आएका मान्छेहरूलाई हामीले बनाएको नागरिकता ऐन खुकुलो भएका कारणबाट आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने गरी ऐन निर्माण गरिनु हुँदैन। यसको मतलब यी सबै दफाहरूमा त्यस्ता छन्, मैले त्यो भन्न खोजेको होइन। यतातिर कुनै दफाहरूले कमजोरी गरेको छ, त्यसले लुज गरेको छ भने त्यसलाई सच्याउनु यो सम्मानित सदनको कर्तव्य पनि हो सभामुख महोदय। त्यसले गर्दा मैले यो ऐनको मूल ऐनको दफा 3 को उपदफा 3 पछि प्रति यो प्रस्तावित ऐनको 2 मा सारिएको 7औं बुँदा पछाडि मैले चाहिँ यो 8 थपेर नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर बसोबास गरेको 7 वर्षपछि मात्र चाहिँ उनलाई अङ्गीकृत नागरिकता दिने प्रबन्ध गरिनुपर्छ। यसो गरियो भने हाम्रा वरिपरिका सार्क कन्ट्रीहरूमा, खास गरी सार्क रिजनका देशहरूमा हाम्रा छिमेकीतिर के प्रचलन छ, कम्तीमा पनि हाम्रा नियम कानुनहरू तीभन्दा खुकुलो किन बनाउने हामीले, त्यतातिर अलिकति ध्यान पुगोस् भनेर मैले यो संशोधन राखेको हुँ। खास गरिकन आज यो बाबुको पहिचान नभएका सन्तानहरूको विषयमा विधेयकमा केही कुरो प्रबन्ध भएको छ, तर त्यो एकदम जटिल भयो। बाबुको प्रबन्ध नभएका, नेपालमै जन्मिएका, मावली घरमा हुर्किएका, फुपूको घरमा बसेका यस्ता सन्तानहरूका लागि हामीले राखेको प्रबन्धले निकै जटिलता सिर्जना गर्छ। त्यसमा अलिक बढी सहज हुनका लागि म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु वा सम्बन्धित मन्त्रालयको वा सरकारको यस विषयमा गम्भीर ध्यान पुगोस्। र यो वंशजको आधारमा, जन्मसिद्धको आधारमा नागरिकता हामीले दियौँ, वंशजको हिसाबमा कुरै भएन, त्यो एकदम हाम्रो अधिकार सिद्ध कुरा पनि भयो। तर जन्मसिद्धका छोराछोरीको हकमा संविधानले व्यवस्था गरे अनुसार 2072 अगाडि बाबु आमाले जन्मसिद्धको नागरिकता लिएका रहेछन् भने तिनका छोराछोरीहरूलाई वंशजको नागरिकता दिने कुरामा हामीले किन अप्ठ्यारो मान्नुपर्ने? अघि पनि कुरा आइसक्यो छलफलमा कि उनका दाजुले दिदीले पाइ नै सके। र यो विषयमा चाहिँ अलिकति हामीले यो विधेयकभित्र तिनलाई सरल ढङ्गले चाहिँ नागरिकता दिने विषयमा सोच्नुपर्ने हुन्छ। र यो विधेयकभित्र हामीले चाहिँ विदेशमा रहेका नेपाली पहिचान भएका खास गरिकन एनआरएनहरूलाई पनि नागरिकता दिने विषयमा प्रस्ताव भएको छ। त्यसमा अझै बढी ब्रिटिस लाउरेहरू जो हाम्रो मुलुककै हुनुहुन्छ, उहाँहरू जिन्दगीभरि काम गर्न त्यहाँ जानुभयो, त्यस हिसाबले त्यहाँको सम्मानित हिसाबले त्यहाँ बस्न त पाउनुभएको होला, तर उहाँका सन्तानहरू त यहीँ मुलुकमा हुने वा सन्तान उता गएका रहेछन् भने पनि उहाँको लाउरेहरूको नागरिकताको हकबाट उहाँहरूलाई वञ्चित गरिनुहुन्न। यो निकै लामो समयदेखि उठ्दै आएको कुरा हो। त्यसले गर्दा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नागरिकता जनताका लागि हो। मेरो देश खोज्दै जाँदा देश मैले भेटेँ, जनता नै देश रहेछ, देश मैले देखेँ भन्ने भावनाका साथ जनतालाई सरल हुने गरी, तर जनताको अस्तित्व अरू कोही पराई आएर नामेद बनाउने गरी यो ऐन बनाउनु हुँदैन। धन्यवाद।
छल हो कि छल हो यो? छलफल हो कि छल हो यो? छलफल हो कि छल मात्र हो यो हतारो किन? छलफल हो कि छल मात्र हो यो हतारो किन हो? खोलेर आँखा देशहितका लागि राम्ररी सुन यो। के सधैँ तिमी सत्तामा हुन्छौ देशभन्दा आयु छ? के तिमी सधैँ सत्तामा हुन्छौ देशभन्दा आयु छ? संवेदनाहीन बुझ्दैनौ किन स्वाधीनता दाउमा छ? देशको रक्षा जनताको हित कर्तव्य राज्यको, देशको रक्षा जनताको हित कर्तव्य राज्यको, रस्दछौ किन बहाना गर्दै नाटक आज यो? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? के कुटिल स्वार्थ राख्दछौ सरकार भन न मनमा। सम्मान्य सभामुख महोदय, यो छल होइन केवल, यो छलफल होइन केवल छल हो। नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ। देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो, निरङ्कुशता हो, राष्ट्रियताप्रतिको खेलबाड हो। संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न। संविधान बनाउने बेला नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिन चाहेमा निश्चित अवधि, त्यति बेला 5 वा 7 वर्ष भन्ने छलफल भएको थियो, नेपालमा निरन्तर बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई बलात् हटाउनु सहमतिको धज्जी उडाउँदै राष्ट्रप्रति बेमानी गरेको ठहर छ र यो राजनैतिक अनैतिकता पनि हो। वास्तविक नेपालीले नागरिकता सहजै पाउने र विदेशीले नपाउने व्यवस्था गर्न सरकार तयार नहुनुको पछाडिको रहस्य के होला? मैले यस सम्बन्धमा 6वटा संशोधन प्रस्ताव राखेको थिएँ। 5 मिनटभित्र ती सबैको यहाँ व्याख्या गर्नु, त्यो सन्दर्भमा प्रवेश गर्नु सम्भव छैन। तर यति कुरा निश्चित भन्न सकिन्छ, विशाल दुई छिमेकीको बिचमा रहेको अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थिति भएको देश नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा धकेलेर नेपाललाई त्यसमा पारेर यसको दीर्घकालीन अस्तित्वलाई खतरामा पार्ने ठुलो भुमरीको सिर्जना गरिँदैछ।
सत्ताको लागि यस्तो गर्नु भनेको आफ्नो भित्रको अन्तरात्मालाई सोधौँ, यो देशप्रतिको न्याय हो कि अन्याय हो कि, यो कर्तव्य परायण हो कि, यो नेपालको संविधानको पालना हो कि यो बेमानी हो? आफ्नो अन्तर्मनलाई यो ल्याउने व्यक्तिहरूले सोधौँ। मैले यसको समयावधिको कुरा म अलिकति कोट्याउन चाहन्छु। संविधान निर्माण गर्ने बेलामा जन्म कहिले गर्ने, निवेदन कहिले दिने भन्ने कुरा भएको थियो। राज्य व्यवस्था समितिमा छलफल गर्दा 2065 साल मङ्सिर 9 गते निवेदन दिएको हुनुपर्ने भन्ने कुरा थियो। रातारात त्यसलाई 2073 साल बनाइयो। कस्तो यो? मैले त सबै देश उपनिवेश बाहेकका देशहरू जो स्वतन्त्र छन्, स्वाधीन छन्, सार्वभौम छन्, तिनका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो देशको हितको बारेमा सोध्छन्। भारतमा भन्छन् हाम्रो भारत महान, अमेरिकाले भन्छ अमेरिका फर्स्ट, चीनले भन्छ मेरो यस्तो योजना। हामीले आफ्नो देशको हितभन्दा अर्को दिशातिर जाने के रोग लाग्यो मेरो देशलाई, उपचार छ कि कहीँ? आश्चर्य लाग्छ मलाई यो कुरा सुन्दा। र त्यस्तै गरेर हामीले अरू यसका मैले संशोधनका प्रावधानहरू देखेँ। राज्य व्यवस्था समितिले धेरै निकै ठुलो मेहनत गरेर ल्याएका प्रावधानहरू पनि गम्भीर रूपमा पढियो। त्यसमा उदाहरणको रूपमा जस्तो गैर आवासीय जुन नागरिकताको कुरा छ, त्यो गैर आवासीय नागरिकताको सन्दर्भमा हामीले ठुला ठुला देशहरू, शक्ति सम्पन्न देशहरूमा पनि देखेका छौँ। त्यहाँ अङ्गीकृत नागरिकता लिनुपर्दा त्यहाँ नागरिकता सम्बन्धी शिक्षा दिइन्छ, कक्षा लिइन्छ, शपथ गराइन्छ र त्यो नागरिकता लिनुभन्दा अगाडि त्यो देशको स्थायी बसोबास पत्र वा कार्य श्रम अनुमति पत्र दिइन्छ। अनि नेपाल जस्तो देशमा त्यो केही पनि चाहिँदैन रे। यो कुनै देश विशेषप्रतिको पूर्वाग्रह होइन। यदि देश विशेषप्रतिको यसलाई कसैले पूर्वाग्रह ठान्ने त्यस्तो मानसिकता राखेको छ भने म यो सम्मान्य सदनमा सम्मान्य सभामुख महोदयबाट प्रश्न गर्न चाहन्छु, भारतमा हाम्रा चेलीहरूले बिहा गरेर जाँदा 7 वर्ष नागरिकताको निवेदन कुर्नुपर्ने, हामीले आउने मात्र आउने बित्तिकै दिनुपर्ने, यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो? यो कहाँको देशभक्ति हो? यो कहाँको राष्ट्रिय हित हो? त्यसकारण म सम्मान्य सभामुख महोदय सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, देशको हितबारे सोचौँ। सत्तामा र पदमा कोही पनि व्यक्ति सधैँ हुँदैन, हेक्का राखौँ। धन्यवाद।
माननीय सभामुख महोदय, हामी नागरिकता सम्बन्धी छलफल गरिरहेका छौँ। यो हाम्रो मुलुकको राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रता र हाम्रो भौगोलिक अखण्डतासँग जोडिएको विषय हो र हाम्रो मुलुकको र हामी स्वयंको भविष्यसँग जोडिएको विषयमा हामी छलफल गरिरहेका छौँ। र मलाई अहिले अगाडि हेरिरहेको छु र झलझली याद आइरहेको छ, जो हामी राज्य व्यवस्था समितिमा चर्को ढङ्गले छलफल गऱ्यौँ। राज्य व्यवस्था समितिमा हामीले जुन पारस्परिक समानता लगायतका नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनुहुँदैन, तर विदेशीहरूले नागरिकता पाउनु हुँदैन भनेर चर्को चर्को स्वरले बोल्ने र प्रस्तुत हुने र सहभागी हुने मान्य सदस्यहरू र उहाँहरूको दल मलाई झलझली याद आइरहेको छ। र मैले यो संशोधनमा हेर्दा 31वटा संशोधनका प्रस्तावहरू छन्। करिब 50को हाराहारीमा हामी संशोधनकर्ताहरू छौँ। त्यसमा मैले चर्को ढङ्गले बोल्ने मान्य सदस्यहरू र सम्बन्धित दलका संशोधनकर्ताहरूको संशोधन हेरेँ। मैले त्यो राज्य व्यवस्था समितिमा उहाँहरूको उपस्थिति र यो संशोधनमा हेर्दा मलाई भन्न मन लागिरहेको छ, तपाईँहरूको गठबन्धन त जोगिएला, तपाईँहरूको सत्ता त जोगिएला, तपाईँहरूको पद त जोगिएला, तपाईँहरू सरकारको कुर्सीमा त तपाईँहरू जोगाउन सफल हुनुहोला, तर यो प्रावधानले तपाईँहरूले हिजो खेलेको भूमिका र अहिलेको तपाईँहरूको उपस्थितिले मुलुकले र नेपाली जनताले तपाईँहरूलाई धिक्कार्नेछ भन्ने कुरा म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म नागरिकता ऐन 2063लाई संशोधन गर्न पेश भएको नागरिकता विधेयक 2075 सालमा राज्य व्यवस्था समितिमा पेश भएको थियो। समितिले 2 वर्षसम्म आवश्यक कार्य गर्यो र हामीले अथक प्रयत्न गर्यौँ, खेसरा खेसरा केलायौँ र देशको हितमा हुनका लागि हामीले छलफल गर्यौँ र सदनमा पेश गर्यौँ र सो विधेयकलाई सदनबाट पारित गरी नागरिकता सम्बन्धी व्यवस्थालाई देशको आवश्यकता अनुसार सम्बोधन गर्न सिङ्गो सदनको दायित्व र हाम्रो र सरकारको दायित्व भन्ने मलाई लाग्छ, तर त्यसो गरिएन। सभामुख महोदय, राज्य व्यवस्था समितिले पारित गरेको विधेयक किन फिर्ता लिनु पर्यो? र आज यो प्रश्नको उत्तर सरकारमा आबद्ध गठबन्धनका साथीहरूलाई र गठबन्धनलाई म सोध्न चाहन्छु। यसको जवाफ तपाईँहरूसँग छ, यसको जवाफ दिने हिम्मत तपाईँहरूसँग छ। यो यही सवाल जनताले तपाईँहरूलाई पटक पटक तपाईँहरूलाई सोध्नेछन्।
संसदमा विचाराधीन रहेको विधेयक सरकारले फिर्ता गरेर केही दिनभित्रै नागरिकता सम्बन्धी व्यवस्थालाई खोक्लो बनाएर सदनमा विधेयक पेश गर्नुको कारण के हो? नेपाली महिलाले विदेशीसँग विवाह गर्दा परीक्षणकालमा बस्नुपर्ने, तर विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गर्दा स्वत एक हातमा सिन्दुर एक हातमा नागरिकता अनि प्राप्त गर्नुपर्ने, यो खालको जुन असमानता, यसका सन्दर्भमा हामीले पारस्परिक समानतालाई ध्यानमा राखेर हामीले जसरी सार्क मुलुकका अरू देशहरूले जसरी प्रावधान छ त्यसै गरी हामीले त्यो समानतालाई कायम गर्नका लागि हामीले प्रावधान राख्यौँ। आज यो सरकारले, यो गठबन्धन सरकारले त्यसलाई आज हटाएको छ, आज बलात् गरेको छ र त्यसको अपहरण भइरहेको छ। म सोध्न चाहन्छु र हामीले जन्मिँदै नजन्मेको छोराका बारेमा, छोराले गर्ने बिहेका बारेमा र त्यो बुहारीको बारेमा हामी कल्पना गरिरहँदा हाम्रा छोरीका बारेमा जो विदेशीसँग बिहे गरेर जाँदा र त्यहाँ उहाँहरूले भोग्नुपर्ने जुन प्रताडना छ, जुन त्यहाँको अपमान छ, विभेद छ, त्यसका बारेमा हामीलाई सोध्नुपर्छ पर्दैन, हामीले सोच्नुपर्छ पर्दैन। सार्क मुलुकमा यस्ता देशहरू पनि छन् जो मालदिभ्स भन्ने एउटा देश छ। म दृष्टान्त दिन चाहन्छु, त्यो देशमा 12 वर्षसम्म नागरिकताको प्रक्रिया सुरु हुँदैन। 12 वर्षपछि बल्ल नागरिकता प्रक्रिया सुरु हुन्छ। सुरु भइसकेपछि पनि उसले धर्म परिवर्तन गर्नुपर्छ, यो खालको प्रावधान छ। त्यसै गरी भारतमा 7 वर्ष छ, श्रीलङ्कामा, अफगानिस्तानमा 7 वर्ष छ र आज हामी एक हातमा सिन्दुर एक हातमा नागरिकता दिनका लागि हामी किन तम्सिरहेका छौँ र हामी हाम्रा सन्तानका बारेमा हामी किन चिन्तित छैन, म सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म यसै गरी म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावनाबाट हामी आज विमुख भइरहेका छौँ। हामीले के भनिरहेका छौँ? हाम्रो पद र क्षणिक प्रतिष्ठा बाँचिरहोस्, देश बाँचे बाँचोस्, तर मेरो पद बाँचिरहनुपर्छ भनेर आज हामी यतातिर चिन्तित भएको म देख्छु। यो प्रतिनिधि सभा नेपालको सार्वभौम सदन हो। यो सदनमा राष्ट्रहितका विषयहरूले स्थान पाउँछ। आज राष्ट्र राष्ट्रियताका बारेमा चिन्ता गर्दा कतिपय दललाई, कतिपय दलका सदस्यहरूलाई टाउको दुख्ने गर्छ। किन हामी नेपालका यो सार्वभौम मुलुकका प्रतिनिधि होइनौँ? हामी आज मुलुकका बारेमा चिन्ता गर्ने हो कि कसै अझ पराईका बारेमा चिन्ता गर्ने हो, म सोध्न चाहन्छु। हामीलाई आज राष्ट्रियताका बारेमा, नेपाली जनताका बारेमा, हाम्रो सार्वभौमिकताका बारेमा, हाम्रो स्वतन्त्रताका बारेमा चिन्ता गर्दा हामीलाई किन ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ? म सम्मान्य सभामुख महोदय, म सोध्न चाहन्छु, म यहीँबाट भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकको सन्दर्भमा समितिमा व्यापक रूपले छलफल भएर प्रतिवेदनसहित संसदमा आएको चिजलाई लत्याउने काम चाहिँ गरियो र सरकारले नयाँ विधेयक प्रस्तुत गर्यो। विधेयकमा के नै कुरा छ नयाँ कुरा भनेर खोजेको सरकारको एउटै मात्रै यसमा उद्देश्य अन्तर्निहित छ, त्यो के हो भने यो अङ्गीकृत वैवाहिक नागरिकता प्रदान गर्ने विषयमा चाहिँ विवाह गरेको दिनमा नै विदेशी महिलाहरूलाई त्यही दिनमा हातमा नागरिकता प्रदान गर्ने कुरा सरकारको मुख्य उद्देश्य, हिडन इन्ट्रेस्ट त्यो रहेछ, त्यस कारणले त्यो फिर्ता गरिएको रहेछ भन्ने कुरा त जगजाहेर छ, दुनियाँलाई थाहा भएकै कुरा भयो। म अलिकति सामान्य सभामुख मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अलिकति संसारभरिका उदाहरणहरू पनि हामीले हेर्ने गरौँ। आज भारतमा विदेशी चेलीलाई विवाह गरेर लिएर जाँदा 7 वर्ष निरन्तर रूपमा त्यो देशमा बसेको हुनुपर्छ। अमेरिकामा 3 वर्ष बस्नुपर्छ, बेलायतमा 3 वर्ष छ, बङ्गलादेशमा 5 वर्ष छ, नर्वेमा 8 वर्ष छ, स्विजरल्यान्डमा 5 वर्ष छ, साउदी अरेबिया जस्तो राष्ट्रमा पनि 5 वर्ष छ। नेपाल जस्तो यस्तो भू राजनैतिक संवेदनशीलता भएको राष्ट्रमा विवाह भएकै दिनमा नागरिकता दिनुपर्छ, त्यो देशको हितमा छ भनेर जुन प्रकारले चर्को चर्को स्वरमा हामी विषयहरू उठाइरहेका छौँ, हामी आफ्नो भोट ब्याङ्क कसैलाई भोट ब्याङ्क बनाउनका निम्ति, केही राजनीतिक स्वार्थ पुरा गर्नका निम्ति नेपालीहरूलाई नै अल्पमतमा पार्ने र भोलि फिजीकरण गराउने यस्तो दिशातर्फ हामी नजाउँ। संसदले यसलाई गम्भीरतापूर्वक लियोस्, सोचोस्, नागरिकता जस्तो संवेदनशील विषयमा यस्तो खेलवाड नगरौँ। कसैलाई चुनावमा भोट ब्याङ्क बनाउने उद्देश्यका साथ यस्ता विषयहरूमा हल्का फुल्का ढङ्गले प्रस्तुत हुने काम नगरौँ। म यो सम्माननीय सभामुख महोदय मार्फत म विशेष ढङ्गले ध्यान आकर्षण पनि म गराउन चाहन्छु। बरु कुरा के छ भने सभामुख महोदय, त्यस्ता विवाह गरेर ल्याएका चेलीहरूलाई उहाँहरूलाई आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार हामीहरू दिन सक्छौँ। त्यस्तो विशेष किसिमको परिचय पत्र हामी दिउँ।
जागिर खानका निम्ति, ब्याङ्क अकाउन्ट खोल्नका निम्ति, अन्य विभिन्न काम गर्नका लागि नेपाली सरह उनीहरूलाई अधिकार हामी दिन सक्छौँ। तर यसले कमसेकममा पनि मेच्युरिटी गेन गर्नका लागि हामीले 7 वर्ष पछाडि नागरिकता प्रदान गर्ने कुरा सर्वै हिसाबले अत्यन्तै वैज्ञानिक छ। यो यथार्थलाई हामीले सबैले मनन गर्नुपर्छ भन्ने कुरा म विशेष ढङ्गले आग्रह गर्न चाहन्छु। आज देश गरिब छ, तर भोलि यो देश नेपाल धनी पनि त होला नि। धनी बनाउने सङ्कल्प हामीसँग छ कि छैन? त्यति बेला विदेशी चेलीहरू नेपालीहरूसँग लाइन लाएर बिहा गर्न आउलान्, आउने दिनहरू पनि आउँछन्, त्यस्ता दिनहरू पनि आउँछन्। हामी नेपाली नागरिकहरूले गर्व गर्ने दिनहरू पनि आउँछन्। अनि त्यस्ता दिनहरूमा भोलि हामी नेपाली नै अल्पमतमा पर्ने ठाउँमा हामी नपुगौँ, यसतर्फ सचेत ढङ्गले सोच्नका निम्ति म विशेष रूपले आग्रह पनि म गर्न चाहन्छु। र अरू गैर आवासीयहरूलाई नागरिकता प्रदान गर्ने कुरा त्यो त संविधानमा भएको व्यवस्था थियो, जे भएको छ अत्यन्तै राम्रो भएको छ। बुबु गोर्खाजहरूले बारम्बार उठाउँदै आएको हाम्रो नागरिकताको निरन्तरताको विषयलाई उठाइदिनुपर्छ भन्ने छ, त्यसलाई अहिले यसमा समावेश गरेर जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र महिला र पुरुषहरूको सन्दर्भमा नागरिकता प्रदान गर्ने विषयमा अहिले पनि विभेद छ, त्यो विभेदको ती खाडलहरूलाई पुर्ने काम हामीले गर्नै पर्छ, त्यो सङ्कल्प हामीले गरौँ भन्ने म माग गर्न चाहन्छु, राख्न चाहन्छु। हस्, धन्यवाद।
सबै नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्र दिनु जरुरी छ। यसको अर्थ नेपाली नागरिकताको प्रमाणपत्र बस र सिनेमाको टिकट जस्तै बाँड्ने होइन। नेपालको नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्नु जरुरी छ। नेपाली सेनाले खुला सीमा बन्द गर्नुपर्ने विषय उठाएको पनि छ। आकाशको सीमा पनि अध्ययन गर्नुपर्ने बताएको छ। सार्वभौमिकताको निम्ति यो जरुरी छ। नेपाली सेनाका अनुसार असल छिमेकीको सम्बन्ध बलियो बनाउन खुला सीमा बन्द गर्नु जरुरी छ। खुला सीमाले असल सम्बन्ध कायम नहुने रहेछ। नेपाली जनताले यी विषय उठाउँदै आएको पनि हो। खुला सीमा बन्द गर्नको निम्ति जम्मा 47 अर्ब रुपियाँ लाग्ने रहेछ। सरकारलाई यो 47 अर्ब त असारमा गरेको विकास बजेट खर्च 2 दिनको मात्र हो। 2 दिनको बजेट खर्चले देशको सिमाना रक्षा हुने र नागरिकताको समस्या समाधान हुने भए किन नगर्ने? आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ। निर्वाचन, सरकारी सेवा, राजनीतिक नियुक्ति, उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ। नेपालको भूराजनीतिक अवस्थिति अनुसार नेपालीले विदेशीसँग विवाह गर्ने विषय निरुत्साहित गर्नुपर्दछ। नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई 20 वर्षपछि नेपालको कृत्रिम नागरिकता मात्र दिन सकिने व्यवस्था जरुरी छ। यस्तो नागरिकता लिनेले नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तर्वार्ता परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान आवश्यक छ। नागरिकताबारे कुन देशमा कस्तो व्यवस्था छ, यो गरियो त्यस विषय महत्त्वपूर्ण होइन। नेपालको विषयलाई महत्त्व दिएर हामीले नागरिकताको कानुन बनाउनु जरुरी छ। सभामुख महोदय, सरकारले नयाँ नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गराउने तयारी गरेको देशको हितमा छैन। सम्बन्धित समितिमा विधेयक पठाउनु जरुरी छ र यो विधेयक सार्वभौमिकतासँग सँगै सम्बन्धित भएको हुँदा जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी छ। सन् 1950 को शान्ति र मैत्री सन्धि अगाडि अहिलेको जस्तो खुल्ला सिमाना थिएन, इतिहास हेरे स्पष्ट हुन्छ। र 2063 सालपछि नेपालमा जन्मेको भनी 3 जनाले गरेको मुचुल्काको आधारमा विदेशीलाई समेत जन्मको आधारमा नागरिकता दिएको छानबिन नगरी यो विधेयक अगाडि लान मिल्दैन। संविधान निर्माणको प्रतिवेदन 2066मा 15 वर्ष नेपालमा बसोबास र विदेशी नागरिकता त्यागेपछि मात्र नेपालको नागरिकता दिने उल्लेख थियो र राज्य व्यवस्था समितिले यसअघि प्रतिवेदन तयार गरेकोमा विदेशी महिला नेपालीसँग विवाह गरेकालाई 7 वर्षपछि मात्र दिने प्रस्ताव थियो र भारतमा 7 वर्ष, भुटानमा नागरिकता सन्तानले नागरिकता पाएपछि बङ्गलादेशमा 5 वर्षपछि, मालदिप्समा 12 वर्षपछि, अमेरिकामा 3 वर्षपछि, बेलायतमा 3 वर्ष बसेकाले मात्र नागरिकताको लागि निवेदन दिने प्रावधान छ। तसर्थ नेपालमा 20 वर्षपछि अङ्गीकृत नेपाली नागरिकता दिने प्रावधान उपयुक्त छ। 2036 सालको जनमत सङ्ग्रहपछि नेपालमा नागरिकता खुकुलो पारियो। एउटा एउटा आन्दोलन र परिवर्तनपछि नागरिकता खुकुलो पार्दै जानु यो ठिक होइन। विदेशी महिला नेपालीसँग विवाह गरेकोमा तुलनात्मक रूपले त्यति असर नपरे पनि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेर ल्याएपछि त्यही व्यक्ति प्रधानमन्त्री नहुने, प्रधानमन्त्री हुने स्थिति छ। त्यस बेला शासक दलका यहाँ नेताहरू कोही पनि अब प्रधानमन्त्री हुन पाउने छैनन् र मन्त्री हुन पाउने छैनन्। र अहिले एक बुँदे कार्यसूची छ, यो नागरिकता पास गर्नै पर्छ भन्ने हिसाबले यसले राष्ट्रियताको नाउँमा हिटलर र मुसोलिनी र मोदी जन्मिने खतरा छ, प्रजातन्त्रको हत्या हुने र सन्तुलित राष्ट्रियतालाई ध्यान दिनुपर्छ। यो राष्ट्रियता अहिलेको राष्ट्रियताको परिभाषाले प्रजातन्त्रको हत्या हुने हुनाले सन्तुलित राष्ट्रियतालाई ध्यान दिनु जरुरी छ। देशभक्त हुनुपर्छ। राष्ट्रियताको विभिन्न अर्थ राख्छ। राष्ट्रियता भन्नु नै सारा देश हो भनेर हामीले बुझ्नु आवश्यक छ। एउटा जातिको मात्र भाषाको एउटा जाति र भाषालाई मात्र हामीले राष्ट्रियताको अर्थमा लिनु हुँदैन। र साथसाथै राष्ट्रियता साम्राज्यवादको रूपमा पनि आएको छ, जस्तो हिटलर मुसोलिनी उत्पादन हुने राष्ट्रियताकै नाराबाट हो। र पुँजीवादको दुई धारा छ, एउटा प्रजातन्त्र, अर्को फाँसीवाद। हामीले प्रजातन्त्रलाई प्रजातन्त्रको रूपमा अगाडि बढाउनुपर्छ, फाँसीवादको रूपमा अगाडि बढाउनु हुन्न। पुँजीवाद अहिले राम्रो चटकेको रूपमा आएको छ। त्यो पुँजीवादले कसलाई कसलाई प्रधानमन्त्री निकालिदिन्छ स्वात्तै, कहिले के नाममा कुन पार्टीको प्रधानमन्त्री, कहिले कुन पार्टी। पुँजीवाद भनेको यस्तो रहेछ र यो नागरिकतासँग पनि सम्बन्धित भएको हुनाले नागरिकता व्यापक जनताको बीचमा छलफल गर्नु जरुरी छ। धन्यवाद।